भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य डर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
नमस्कार, मेरो नाम शुक्र तामाङ, मेरो घर गोर्खा जिल्ला अजिरकोट गाउँपालिका वार्ड नम्बर 5 कुसुन्डे सालबोट। हजुरबाको नाम दलबहादुर तामाङ र बज्यूको नाम जमुना तामाङ। र म के भन्न चाहन्छु भने हाम्रो पुस्तौँ पुस्तादेखि नै एकदमै राम्रो ठुलो सञ्जालमा फिँजिएको हाम्रो तामाङ गोलको मुली हजुरआमा बित्नुभएको छ, जमुना तामाङ। उहाँको आत्माको चिर शान्तिको लागि हामी कामना गर्न चाहन्छौँ। उहाँको सयौँ छोरा नातिहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा छन्। काठमाडौँदेखि लिएर इन्डियादेखि लिएर सिङ्गापुरदेखि लिएर तपाईँको के अरे पोखरादेखि लिएर सम्पूर्ण ठाउँमा फिँजिएर बसेको छ। र उहाँको निधनले हामी सबैजना निशब्द भएका छौँ। र हामी के कामना गर्न चाहन्छौँ भने उहाँको आत्माले स्वर्गमा बास होस्। हामी यति धेरै ठुलो जमातको एउटा मुली ढल्नुभएको छ, बित्नुभएको छ। उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ हामी सबैजना। जमुना तामाङ मेरो बोजू र दलबहादुर तामाङ मेरो बाजे। बाजे अहिले एक्लै एकदमै तडपिरहनु भएको छ। साथ छुट्न पर्दाखेरि एकले अर्कालाई माया गर्ने, एकदमै माया गर्ने साथी गुमाउनु पर्दाखेरि साह्रै दुःख हुँदो रहेछ। र 94 वर्षको उमेरमा हाम्रो जमुना तामाङ बोजू बित्नुभएको छ। उहाँको छोराहरू छ भाइ र छोरीहरू तीन भाइ, नाता नातिनी त कति कति, एकदमै ठुलो जमातको मुली ढल्नुभएको छ, बित्नुभएको छ। र उहाँको चिर शान्तिको लागि हामी सबै कामना गर्दछौँ। उहाँको स्वर्गमा बास होस्, भगवानको काखमा बास होस् भन्दै हामी सबैजनाले प्रार्थना गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
बाजे नआत्तिनु, नआत्तिनु बाजे है, भगवानको पासमा गएको बाजे। त्यहाँ बस है।
तामाङको छोरी हुनुहुन्छ। यही कुसुम्बेको पहले तामाङको छोरी र सेती मायाको छोरी हुनुहुन्छ। उहाँ यही कुसुम्बेको दलबहादुर तामाङको श्रीमती हुनुहुन्थ्यो र लामो समयसम्म उहाँले यस धरतीमा रहेर सबैको आशा लाग्दो काम गर्नुभयो। उहाँ यो परिवारको मात्रै नभएर हामी सबैको आमा हुनुहुन्थ्यो। उहाँको परिवार अहिले सरसरी हेर्ने हो भने करिब करिब 100 जना उहाँको परिवारको सदस्यहरू छन्। सबै जीवित देखिन्छ। करिब 100को वरिपरिमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। र यस दुःखद घडीमा हामी उहाँको अन्तिम विदाईको निमित्त र उहाँको अन्तिम विदाईको निमित्त हामीले एउटा शोक सभाको यहाँ आयोजना गऱ्यौँ। र हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा उहाँका सुपुत्र नवीन तामाङ पार्टी सचिव हुनुहुन्छ, नाति बुद्धिबहादुर तामाङ तरुण दलको अध्यक्ष हुनुहुन्छ र हामी सबै उहाँको अनुयायीहरू हौँ। र यस दुःखद घडीमा उहाँको आत्माले चिरशान्तिको निमित्त, चिरशान्ति प्राप्त गरोस् भन्नको निमित्त हामी पार्टीका, हाम्रो पार्टी नेपाली काङ्ग्रेसका जिल्ला उपसभापति हिरेन थापा, क्षेत्रीय सभापति गोविन्द गुरुङ, गाउँपालिकाका पार्टी सभापति जङ्गबहादुर गुरुङ, गाउँपालिकाका अध्यक्ष फणिन्द्र प्रसाद धिताल लगायत थुप्रै नेता साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँको अन्तिम विदाईको निमित्त यस दुःखद घडीमा उहाँको आत्माले चिरशान्ति पाओस् भन्नको निमित्त हामी सबैले 1 मिनट मौन धारण गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र हामी 1 मिनट उहाँको आत्माले स्वर्गमा बास गरोस् भन्नको निमित्त के अरे मौन धारण गर्छौँ। सुरु, 1 2 3।
हेलो, देखिनँ मैले त। के जान्ने भने।
धन्यवाद। र अब हाम्रो एउटा उहाँको स्वर्गवास भएको छ। उहाँ पहले तामाङको छोरी हुनुहुन्छ। यही कुसुम्बेको पहले तामाङको छोरी र सेती मायाको छोरी हुनुहुन्छ। उहाँ यही कुसुम्बेको दलबहादुर तामाङको श्रीमती हुनुहुन्थ्यो र लामो समयसम्म उहाँले यस धरतीमा रहेर सबैको आशा लाग्दो काम गर्नुभयो। उहाँ यो परिवारको मात्रै नभएर हामी सबैको आमा हुनुहुन्थ्यो। उहाँको परिवार अहिले सरसरी हेर्ने हो भने करिब करिब 100 जना उहाँको परिवारको सदस्यहरू छन्। सबै जीवित देखिन्छ। करिब 100को वरिपरिमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। र यस दुःखद घडीमा हामी उहाँको अन्तिम विदाईको निमित्त र उहाँको अन्तिम विदाईको निमित्त हामीले एउटा शोक सभाको यहाँ आयोजना गऱ्यौँ। र हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा उहाँका सुपुत्र नवीन तामाङ पार्टी सचिव हुनुहुन्छ, नाति बुद्धिबहादुर तामाङ तरुण दलको अध्यक्ष हुनुहुन्छ र हामी सबै उहाँको अनुयायीहरू हौँ। र यस दुःखद घडीमा उहाँको आत्माले चिरशान्तिको निमित्त, चिरशान्ति प्राप्त गरोस् भन्नको निमित्त हामी पार्टीका, हाम्रो पार्टी नेपाली काङ्ग्रेसका जिल्ला उपसभापति हिरेन थापा, क्षेत्रीय सभापति गोविन्द गुरुङ, गाउँपालिकाका पार्टी सभापति जङ्गबहादुर गुरुङ, गाउँपालिकाका अध्यक्ष फणिन्द्र प्रसाद धिताल लगायत थुप्रै नेता साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँको अन्तिम विदाईको निमित्त यस दुःखद घडीमा उहाँको आत्माले चिरशान्ति पाओस् भन्नको निमित्त हामी सबैले 1 मिनट मौन धारण गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र हामी 1 मिनट उहाँको आत्माले स्वर्गमा बास गरोस् भन्नको निमित्त के अरे मौन धारण गर्छौँ। सुरु, 1 2 3।
धन्यवाद। र अब हाम्रो एउटा खमबहादुरज्यू लगायत पार्टीका अन्य मित्रहरू, उपसभापति माधव शर्मा अधिकारी सम्पूर्णलाई अन्तिम विदाईको निमित्त हार्दिक अनुरोध गर्दछु।
माथि मुख नढाकन। ल अब छोराहरू एकचोटि गर्नु। ल माथि ठुलो अगाडि जानु।
उहाँको स्वर्गवास भएको छ। उहाँ पहले तमाङको छोरी हुनुहुन्छ। यही कुसुम्बेको पहले तमाङको छोरी र सोतीमायाको छोरी हुनुहुन्छ। उहाँ यही कुसुम्बेको दलबहादुर तमाङको श्रीमती हुनुहुन्थ्यो र लामो समयसम्म उहाँले यस धरतीमा रहेर सबैको आशा लाग्दो काम गर्नुभयो। उहाँ यो परिवारको मात्रै नभएर हामी सबैको आमा हुनुहुन्थ्यो। उहाँको परिवार अहिले सरसरी हेर्ने हो भने करिब करिब 100 जना उहाँको परिवारको सदस्यहरू छन्। सबै जीवित देखिन्छ। करिब 100को वरिपरिमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। र यस दुःखद घडीमा हामी उहाँको अन्तिम विदाईको निमित्त र उहाँको अन्तिम विदाईको निमित्त हामीले एउटा शोक सभाको यहाँ आयोजना गऱ्यौँ र हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा उहाँका सुपुत्र नवीन तमाङ पार्टी सचिव हुनुहुन्छ, नाति बुद्धिबहादुर तमाङ तरुण दलको अध्यक्ष हुनुहुन्छ र हामी सबै उहाँको अनुयायीहरू हौँ। र यस दुःखद घडीमा उहाँको आत्माले चिरशान्तिको निमित्त, चिरशान्ति प्राप्त गरोस् भन्नको निमित्त हामी पार्टीका, हाम्रो पार्टी नेपाली काङ्ग्रेसका जिल्ला उपसभापति धीरेन थापा, क्षेत्रीय सभापति गोविन्द गुरुङ, गाउँपालिकाका पार्टी सभापति जङ्गबहादुर गुरुङ, गाउँपालिकाका अध्यक्ष फणिन्द्र प्रसाद धिताल लगायत थुप्रै नेता साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँको अन्तिम विदाईको निमित्त त्यस दुःखद घडीमा उहाँको आत्माले चिर शान्ति पाओस् भन्नको निमित्त हामी सबैले 1 मिनट मौन धारण गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु र हामी 1 मिनट उहाँको आत्माले स्वर्गमा बास गरोस् भन्नको निमित्त के अरे मौन धारण गर्छौँ। सुरु 1 2 3।
हेलो, देखिनँ मैले त। के जान्छ भने।
धन्यवाद। र अब हाम्रो एउटा उहाँले जुन किसिमको एउटा परिवारको माउ हुनुहुन्थ्यो, उहाँको सबै परिवार प्रजातन्त्रप्रति आस्थावान हुनुभएको हुनाले उहाँको अन्तिम विदाईको निमित्त हाम्रो नेता साथीहरू आउनुभएको छ। यसै क्रममा उहाँको पार्थिव शरीरमा नेपाली काङ्ग्रेसको झन्डा ओढाएर अन्तिम श्रद्धाञ्जली दिनुहुन म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति धीरेन थापाज्यूलाई अनुरोध गर्छु। उहाँले त्यसपछि गाउँपालिकाका अध्यक्ष एवं महासमिति प्रतिनिधि, महाधिवेशन प्रतिनिधि फणिन्द्र प्रसाद धितालज्यूलाई झन्डा ओढाएर अन्तिम विदाई दिनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्षेत्रीय सभापति गोविन्द गुरुङज्यूलाई अन्तिम विदाई दिनको निमित्त पार्टीको झन्डा उडाइदिनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेवी सङ्घ जिल्ला कार्य समितिका सभापति एवं महाधिवेशन प्रतिनिधि सुभाष अधिकारीज्यूलाई अन्तिम श्रद्धाञ्जलीको निमित्त, त्यस्तै क्रमशः नेपाली काङ्ग्रेस अजिरकोट गाउँ पार्टी सभापति जङ्गबहादुर गुरुङज्यूलाई अन्तिम विदाईको निमित्त हार्दिक अनुरोध गर्दछु। वडा सभापति खमबहादुरज्यू लगायत पार्टीका अन्य मित्रहरू, उपसभापति माधव शर्मा अधिकारी सम्पूर्णलाई अन्तिम विदाईको निमित्त हार्दिक अनुरोध गर्दछु।
माथि मुख नढाकन। ल अब छोराहरू एकचोटि भन्नु अब। मामा ठुलो बाबु अगाडि जानु।
हाम्रै जग्गामा हो। यस्तोमा चिहान चाहिँ यस्तोमा गोठ बनाएर सुत्यो केटाकेटीमा केटाहरू छ पऱ्यो। यो मान्छे त चिहानमा एक्लै सुत्नु आफ्नै जग्गा
बोजूको चिहान बनाउँदै।
यही गर्नु भयो।
टिकटक खिच्यो भने यता नि हाल्नु पर्यो सर।